आजदेखि नयाँ आर्थिक वर्ष सुरु। तलब भुक्तानीमा स्थायी लेखा नम्बर प्यान अनिवार्य। आयातीत वस्तुमा भन्सार दर बढ्यो। सामाजिक सुरक्षा योजना आजबाट औपचारिक रूपमा सुरु। कोषमा रकम जम्मा गर्नेले योगदान अनुसार सुविधा पाउने। विदेश जाँदा आउँदा लैजान र ल्याउन पाउने वस्तुको नयाँ सूची सार्वजनिक। विदेशबाट फर्कने नेपालीले 100 ग्रामसम्म काँचो सुन ल्याउन पाउने। मालबस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली भिसीटिएस को शुभारम्भ। अवैध आर्थिक कारोबार अन्त्य हुने सरकारको विश्वास। उद्योगी भन्छन् आपूर्ति ठप्प पार्न खोजियो। ढुवानी भ्याट लगाउने बारे कार्यविधि बनाउन कार्यदल गठन भएपछि पेट्रोलियम ढुवानीकर्ताको पनि आन्दोलन फिर्ता। ढुवानी नरोकिने। आर्थिक वर्षको पहिलो दिन बढ्यो सेयर बजार। पहिलो दिन सेयर बजार सूचक 1.26%ले बढ्यो। नेकपालाई एकता टुङ्ग्याउन सकस। अध्यक्ष द्वयबीच प्याकेजमै सहमति भए पनि मुख्य विभागको जिम्मा लगाउने व्यक्तिको विषयमा भने रस्साकसी। नेकपामा विभागको भागबण्डा। संगठन र विदेश पूर्व एमालेलाई पूर्व माओवादीलाई आर्थिक र प्रचारको जिम्मा दिइयो। अविरल वर्षा गराउने न्यून चापीय रेखा भारततर्फ सर्यो। लगातार पानी पर्ने सम्भावना न्यून भएको मौसमविदको भनाइ। बाढी प्रभावित क्षेत्रमा मन्त्री नेताहरूको लस्कर। हेलिकप्टरबाट सेनाको गढमा ओर्लिए, पीडितलाई नभेटी फर्किए। जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कारबाहीको प्रक्रिया अघि बढाउने सञ्चार तथा सूचना मन्त्रीको चेतावनी। कुनै पनि बहानामा कामबाट पन्छिने प्रवृत्ति अन्त्य गर्नमा जोड। भारतीय नक्सलवादीले प्रयोग गर्ने पेनगनसहित पोखरामा एकजना पक्राउ। पक्राउ परेकाको साथमा भेटिए 10 पासपोर्ट र 7 नागरिकता। कतारमा आयोजना हुने सन् 2022 को विश्वकपका लागि एसिया छनौटको तालिका सार्वजनिक। नेपाल सबैभन्दा कठिन समूह बीमा। अमेरिका भ्रमणमा रहेको इङ्ग्लिस क्लब आर्सेनल मैत्रीपूर्ण खेलमा विजयी। अमेरिकी क्लब कोलोराडो 3-0 गोल अन्तरले पराजित। मुम्बई हमलाका योजनाकार भनिएका हाफिज सईद गिरफ्तार। पाकिस्तानको पन्जाबबाट पक्राउ, लाहोर जेलमा पठाइयो। र अमेरिकी प्रतिनिधि सभाद्वारा राष्ट्रपति ट्रम्प विरुद्ध निन्दा प्रस्ताव पारित। 4 महिला सांसद विरुद्ध गरेको टिप्पणी नस्लवादी भएको ठहर।